ओहो, भोलि पो आउँछ हाम्रो रिजल्ट एसईको। गाह्रो पो पर्ने हो, राम्रो गरेकै छैन, बाउले मार्ने भयो यार। नभए त मार्छन् बाउले। यसो बाउलाई फकाउने गर्ने चाहिँ गर्नै पर्छ, नभए त मार्छन्। कामसाममा सघाउनु पर्यो।
ए बाबु सुन त, म घाँस काटेर आउँछु, खालि यो मोबाइल मात्र चलाएर नबस। यसो डिँगा बाख्रा करेर करायो भने यसो त्यो छेउमा घाँस छ, घाँस काटेर हाल। म चाहिँ पर गएर घाँस लिएर आउँछु, त्यहाँ फेरि मोबाइल हेरेर आएर जसो भने भरे आएर तेरो ढाडो आँटिदिन्छु। कुरो बुझिस्?
पर्दैन बा, म आफै जान्छु पहिला।
पख, हिजो अस्ति घाँस काट्न जा भन्दा चाहिँ के भन्थिस्? एकचोटि सम्झि त। सुन त, उहाँ खोरिया भिरबाट गएर घाँस काटेर लिएर आइज त।
मलाई नि बाउ घाँस काट्न भन्दाखेरि एउटा कुरो सही लाग्यो, सजिलो लाग्छ। के हो थाहा छ?
के हो भन् त?
तिम्रो गर्दन काट्न।
के भनिस् रे तैँले? मैले दुःख गरेर।
के गरेको यो, किन हानेको?
सुन, तँ यत्रो गर त्यत्तिकै भयो जस्तो लाग्यो तँलाई? मैले कम दुःख गरेर पालेको छ तँलाई? आमा मरि मरिकन पनि पालेको छ, अहिले बाउ काट्ने कुरो गर्छस्? यत्रोको त्यसै आएको छ, पैसा पहिला कमाएर हेर, तँलाई आज नमारी छोडिदिनँ म।
के भन्यौ रे?
एउटा बुढो भएको बाउलाई कुटी छैन त कस्तो हतियार छोरो छ भने मैले थाहा पाएँ नि त।
यसै गरी जोताले हान्यो भने पक्लकै पारिदिन्छ।
पख, तेरो मैले जाने आज छोरालाई किन हात उठाउनु भनेर हो?
सम्झे बा।
तैँले सम्झिस् नि, मलाई थाहा छ।
तर नि बा, म भित्रै मेरो मनदेखि सुध्रिसकेँ क्या।
तैँले चाहिँ नापेस्, फेरि पनि यो हैँसा लगेर भरे मलाई आएर काटौँ न भन्ने सोचेको छस्? तँलाई पख, मेरो जेठो छोरा आएपछि के गर्दा तँलाई थाहा छ?
काट्दिनँ हो, काट्दिनँ। तिमीलाई काटेर के पाउँछ र मैले? जेलमा सड्नु छ र म?
तँ मलाई अझ ठुलो कुरो गर्छस्? तँ कस्तो छस् भने त मलाई थाहा हुन्छ नि, तँलाई थाहा हुन्छ? तिमीलाई उहाँ जेलमा केही काम गर्नु पर्दैन, अनि मलाई काटेर जान नि तँलाई के हो भ्या? अस्ति मलाई हानिहालिस्।
छोड, म हिँडेँ, म घाँस लिएर आउँछु।
अब त यो नागो सुत्रेछ जस्तो लाग्यो मलाई।
एसईको रिजल्ट आउँदैछ, अनि फकाउनु त पऱ्यो त, राम्रै आउँदैन, बाउले नभए त मारिहाल्छ। यसो खोर्तीमा देखाएर नि भन्नु।
न त पढाइ न अब सडाइ भन्थे, आखिर मर्ने होला छोराको हातैले। के गर्नु, कुरो यस्तै हो। बुढेसकाल नि लाग्यो, कसैले हेर्न जस्तो नि लाग्दैन मलाई त। अब
के का एक्लै भुतभुताएर बसेका, केही नै हुँदैन। म सुध्रिसकेँ क्या बाउ, म मार्दिनँ तिमीलाई।
घाँस ल्याइस् भने त?
अनि
अनि तेरो एसईको रिजल्ट कहिले आउने हो त?
अब 4 महिनापछि।
हावा गर्छस्? होइन, राम राम, 4 महिना। अनि ती कपी जाने जाम्नाहरू पनि कस्ता हुने?
होइन हौ धके बा, के गर छोरालाई यसरी किन गरिराख्नु भएको? अनि यो डाका उताउलो पनि छ, यसले के बिगाएर क्या हो?
सर, यसले त केही पनि बिगारेको छैन।
अनि कसले के गर त?
सुन्नु न सर, ती कपी जाँच्ने छन् कम्ता अल्छी रहेछन्।
किन र के भएर धकेजी?
जाबो 3टा पाना कपी जाँच्न 4-4 महिना लाग्छ यार।
कहाँ हुनु र धकेजी, त्यसरी कसले भन्नु? हावा भनेर नि हुन्छ? रिजल्ट त भोलि आउँदैछ, 4-4 महिना हुन्छ। पहिले हावा कुरा गर्ने मान्छे को, कसले भन्नु?
कसले भन्नु र सर, यही लुटेले भनेको नि।
त्यत्तिकै भन्छु त यो सालेलाई म। स्कुलमा पनि मिस मिस छन् नि, मिसहरूलाई पनि टिचरहरूलाई पनि जिस्काउँदै हिँड्छ, यो साले कमको छ। सुन्नुहोस् धकेजी, यो मान्छेलाई जसो जसोले सुधार्नै सक्दैन। यसलाई तपाईँले नै हो, तपाईँले यसलाई माया धेरै माया गरेर पुलपुलेको, तपाईँले यसलाई राम धुलाई हाल्नु पर्यो। कुरो यति नै हो, म चाहिँ लागेँ ल।
होइन, अहिलेका केटाकेटी पनि के विधिमा आँटेका यार।
कमसेकम आफ्नो बाउलाई ढाँट्ने हो। यी मुलाहरूको त मैले प्र्याक्टिकल नम्बरै 0 हालेर पठाइदिनु पनि चाहिँ मेरो दिमाग सधैँ छ र मात्र नभए यसले मैले जाने।
रिजल्ट आयो भन्दै थिए केटाहरू, मेरो चाहिँ के चाहिँ आएको छ, कस्तो कस्तो सिम्बल नम्बर के के गर्ने भन्दै थिएँ। एनजी पो आएछ। मरो बुढोले अब कस्तो यार। हुन त के को चिन्ता गर्नु, लेखेर एनजी आएको भए पो राम्रो हुन्थ्यो, पिर पर्थ्यो, नलेखिकन एनजी आइरहेछ। अब बाउलाई चाहिँ के चाहिँ भन्ने, अब त्यो बड्डो आएर भोलि हो भनिदिइहाल्यो, 4 महिना भनेर त टारिरहेको थिएँ नि। अब चाहिँ ए प्लस आयो भने बाउ पनि खुसी, मलाई यसो पैसा पनि दिन्छ बुढोले।
कहाँ मर तँ त लोते, आज त्यसको एसईको रिजल्ट आउने भन्थे। एसईको रिजल्ट राम्रै आएदेखि त हुने हो नि, राम्रै ठाउँमा रङ्गानी हो कि रङ्गानी गरेर म त्यसको उँभो लगाइदिन्थेँ। एसईको रिजल्ट आउँछ भन्थे, त्यसले फेल त गरोस्, त्यसको ढाड नभाँची छोड्दिनँ म।
अब यार बाउ यस्तो भनिरहेको छ, मार्ने भइगयो नि यार।
त के भयो? एकदम यस्तो के भन्छ त्यो मर्न लागे जस्तो भएर पुरै भुतल्लै आएको छ जस्तो कि बक्सीले बेट।
केही पनि भन्न बाउ।
अनि यहाँ सुनिया बस, अनि तेरो एसईको रिजल्ट कहाँ आयो त?
ए प्लस आयो बाउ।
आओ गर्छस् तेरो साँच्ची आएको फेरि अहिले त्यो मास्टर आयो सोध्छु पक।
हो क्या, साँच्ची हो। फेरि आयो यार यो बड्डो कुरो बिगार्नलाई।
हनौ थकेजी, सन्चै हुनुहुन्छ? के हो एकदम खुसी हुनुहुन्छ त?
अँ सर, खुसी नै भन्नु पर्यो, यो छोराको ए प्लस आएको छ, यसको ए प्लस आएको हो त सर?
कहाँ आउँछ यो चुतियाको ए प्लस? बाउलाई ढाँटेर खाऊ गफ जस्तो।
यसको त्यसो भए ए प्लस आएको होइन, अनि के आएको त यसको?
आयो ए प्लस आयो भने खुसी हुनु नि। यसको ए प्लस चाहिँ होइन, एनजी आएको। अनि त्यो एनजी भनेको तपाईँ थाहा छैन होला, सबै विषयमा शून्य क्या, शून्य आलु आएको। अनि यसले यस्तो सुनाएर हुन्छ?
सुन्नु न सर, अब यसलाई के गरी सुधार्ने एउटा उपाय दिनुहोस् न।
के गर्ने हो कसो गर्ने हो तपाईँ नै गर्नुहोस् यसलाई। हाम्रो स्कुलले कति सुधार्न खोज्यो सकेन यसलाई। अब तपाईँको हातमा छ यसमा, ल यसले के गर्ने, म चाहिँ लागेँ ल, के गर्ने तपाईँ गर्नुहोस्। खै यस्तो हावा छोरो जन्माउन पनि हुन्छ यार।
सर यो चुतिया चाहिँ आज मर्छ भन्नु कहाँ गयो? आज नमारी छोड्दिनँ यसलाई म, कहाँ चाहिँ मऱ्यो, यता पनि छैन। फोन गर्छु म पक। चुतिया कहाँ छस् भनिहाल।
हेलो, म त बाउ माथि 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 छु।
अनि त्यो माथि चाहिँ के खान गएको त? तल धरिहाल।
म चाहिँ यहाँनिर तिम्रो पितृलाई चढाइथ्यौ नि ती पिण्ड हो, ती पिण्ड खान गएको बुढा। अब
अनि त्यहाँ चाहिँ के खान गएको? तल आइहाल छिटो।
म त्यहाँ भएको भए तिमीले पुर्याउने मलाई त्यही माथि नै हो, तिमीलाई के दुःख दिनु भनेर म आफै आइदिएको नि।
केही छैन त, मलाई हुतियाएर मरेर जुठो मारिदिने हो। जेठो छोरो छ भने पालिहाल्छ, तँ जस्तो चुतिया मरेर के भयो जान्ने हो।
लु बाउ, तिमी त्यहाँ राम्रोसँग बस तल, तिमी नि अब धेरै वर्ष तल बस्दैनौ, माथि आउँछौ। म यहाँ घर बनाएर राख्छु, त्यहाँ बसुन्जेल चाहिँ जेठो छोराले पाल्छ तिमीलाई, दाजुले पाल्छ। म यहाँ घर बनाउने मेलो मेसीतिर लागेँ।